चिल भएको छ होइन, फोटो सोटो खिच्यो केटाहरूसँग यहाँनिर यता। फुलेको चाहिँ छैन। Hello guys, welcome back to my YouTube channel. लडप यसै अरे क्या। अनि आज चाहिँ पूजा छ नि त, हिजो वा उठाएको त्यसकै पूजा हो। अनि त्यही भएर पनि आज जाँदैछु। आधी बाटो चाहिँ यो पहिले म स्कुल गएको बाटै जान्छु। कस्तो धेरै भएको छ यार यो बाटो नहिँडेको पनि, उकालै उकालो छ। पहिले त हिँड्नै हिँड्नु पर्थ्यो, त्यो स्कुले लुगा लगाएर हिँड्नु पर्थ्यो। यहाँ चाहिँ हाम्रो गोरुहरू यो उकालो चट्ट कटेर अनि कति अनि अर्को एउटा डाँडा छ, त्यो कटेर पुगिन्छ गुराँसे डाँडा। पिस छ ठाउँ, माथि पुगेर हेरौँ अब। नेपालको सहर इलाकामा यत्रो यत्रो ब्याग बोक्छ यताउति भनेर स्टुडेन्ट लाइफलाई भन्छ नि, गाउँघरमा चाहिँ यस्तो हुन्छ क्या झन्। यस्तो उकालोमा यत्रो फुच्चेहरूले यत्रो यत्रो ब्याग बोकेर हिँड्नुपर्छ क्या केटा हो। सहर बजारमा झन् तेर्सो तेर्सो, यहाँतिर झन् यस्तो उकालोमा एक घन्टा लगभग एक घन्टै लाग्ने बाटोमा ब्याग बोकेर हिँड्नुपर्छ हौ। 7-8वटा किताब, 8वटाको दुना हुन्छ, 8 दुना 16, 16वटा कपी, लगभग 10 देखि 15 केजीको भारी बोकेर हिँड्नुपर्छ यस्तो। हाम्रोतिर चाहिँ गुराँस सुकिसकेको रहेछ, अलिक ढिलो आइएछ। मा कसम स्टुडेन्ट लाइफ पनि वान मेमोरी राइट्स हो क्या। यहाँ बहिनीहरू टन्नै हजुर। कान्छी कतिमा पढ्छौ? आम्मा। हामी त यो पुछारदेखि आएको, त्यो डाँडा पुग्नुपर्ने क्या। यता मन्दिर जाने रोड चाहिँ निकै राम्रो बनाएको रहेछ ग्राभिङ गरेर, तर यो नालीहरू चाहिँ अलिक घुसपिस धेरै भएको होला यहाँ चाहिँ। हामी चाहिँ अहिले यहाँ मन्दिर आइपुगिसक्यौँ। मन्दिरमा चाहिँ अहिले यहाँनिर पोखरी पनि हल्का सुकिरहेको रहेछ। बब्बाल भ्यू चाहिँ छ चट्टसँगले, सबै देखाइदिइहाल्छु अहिले। अहिले चाहिँ म थोरै सिनेमेटिक सर्टहरू पनि क्लिक गर्नु पऱ्यो मन्दिरको हाम्रो। म चाहिँ यहाँ मन्दिरमा नै आइसकेँ, हल्का फुल्का क्लिपहरू पनि खिचेँ, सिनेमेटिक क्लिपहरू पनि खिचेँ अलिकति, त्यसलाई पनि म एकै ठाउँ जोडेर हालिदिन्छु। अनि अहिले चाहिँ मैले दर्शन सर्सन पनि गरिसकेँ। मानिसहरू घन्टीहरू पनि यहाँ पर्दछ, घन्टीहरू। हाम्रो चाहिँ यो चाहिँ लगभग कति वर्ष भइसक्यो, म सानै हुँदा थियो। पहिले त यहाँ त्यस्तो धेरै यो थिएन, त्यो परको थिएन, शालिग थिएन, यता त्यति थिएन, तर पोखरी चाहिँ राम्रो थियो पहिलादेखि नै। अनि यो फुलहरू चट्ट थियो। अनि मलाई सानैदेखि याद छ लगभग यो कति सालमा बनेको हो भने, यो त कति सालमा बनेको हो बोजू यो शालिग? ए, अनि यो चाहिँ निकै अब हामीलाई नै थाहा नभएको भनेपछि बाजेहरूले कुरा गर्नुहुन्थ्यो, बाजेहरूले बनाउनु भएको अरे लगभग निकै पहिला नै बनेको। यो शालिगलाई चाहिँ गुराँसे डाँडा पनि भन्थ्यो पहिले, अहिले चाहिँ थोकपेला भनेको गुराँस लिम्बू भाषामा। यहाँनिर चाहिँ फुलेको त छैन, सुकेको रहेछ। अनि यहाँ चाहिँ टक्क रिङ रोड छ यस्तो घुम्नलाई। अनि यहाँ तल चाहिँ आश्रम, हामीले हिजो उठाएको मामामै यहाँ बुझाउनुपर्छ हामीले। बुवा अघि गइसक्नु भएको छ, म गएर बुझाइदिन्छु। यहाँ ब्यागमै छ, यहीँ हो। अनि यहाँ मेरो साथी पनि हुनुहुन्थ्यो, त्यो चाहिँ कहाँ छ थाहा छैन तर। अनि दिलीप दाई पनि यहीँ हुनुहुन्छ होला सायद, सिङ्गर दाई। यो पनि आश्रमै हो एउटा। त्यसलाई चाहिँ पाँचथर जिल्ला कुरुमाबुका गाविस वडा नम्बर 2 बस्ने शौचालय। यस्तो धेरै पढ्नु हुँदैन। अनि यहाँ त्यो काम सघाउनु पर्ने अरे, के के काम छ सघाइदिन्छु। बुवाले भनिहाल्नुभयो। आउनु चाहिँ मलाई पनि त्यस्तो धेरै आउँदैन, म नि मन्दिरतिर अब त्यस्तो धेरै हिँड्दिनँ नि त, त्यस्तो धेरै थाहा पनि छैन। सिक्नु पऱ्यो नि त, सिक्ने उमेर हो यो। अहिले हो फ्री भएको, तै पनि स्कुल लाग्दैछ तल कलेज गइहाल्नु पर्नेछ। पूजाको सामानहरू धोइसक्यो, सबै रेडी भयो धोएर। खुट्टा। तर यो ठाउँ चाहिँ पिस छ क्या, चट्ट यतै यता डाँडामा छ। अनि मन्दिरभित्र चाहिँ यस्तो हुन्छ है। अनि भित्र चाहिँ यस्तो हुन्छ। त्यो मन्दिर चाहिँ खोलेको रहेन रहेछ, यो मन्दिर मात्रै हुन्छ। तर यहाँ लाइटिङहरू पनि मलाई अलिक समस्या लाग्यो, अलिक राम्रो लाइटिङ गर्नु। अनि यहाँनिर कहाँ भने घन्टी बजाउन। अनि यहाँनिर उयो स्विच, यो स्विच हेरौँ न, के हो यसको हालत, अलिक राम्रो गर्नु पऱ्यो यार। अहिले चाहिँ यहाँ पूजा सुरु हुन लागिरहेछ। पुजारी बाजेहरू पनि आइसक्नु भएछ सबैजना। अनि म नि यहाँ काम सघाइरहेको छु। लाइटर अब यहाँनिर यताउति हुन्छ। यहाँ बोजूहरू पनि काम गरिराख्नु भएको छ। छैन यार पहिले जस्तो मान्छे अहिले यहाँ, सबै बाजे बोजूहरू मात्रै। अब चाहिँ पूजा सुरु भयो अनि म पनि अब पूजामा बस्न लागेको।
O abolung orelung mangla pokma mangsewa o mama mama bolung mangla pokma mangsewa o samade ko mangla pokma mangsewa. O khibu keli hang mangla pokma mangsewa o tholing e sammang mangla pokma mangsewa o siwa dingkha u mange siwa dingkha unna kero o mangling mangla o mang mang hang pantu ayam hang sewa o.
पूजा गर्दा गर्दै कस्तो पानी पऱ्यो यार, यस्तो मौसमै धुम्मियो क्या। जाडो भयो, ज्याकेट ल्याउनु पऱ्यो, तल राखिसकेको छु ज्याकेट। यस्तो जाडो पनि आम्मामा। पूजा चाहिँ सुरु गऱ्यौँ। हातहरू पनि तेलै तेल हुन्छ यार पूजा गर्दा। म अब चाहिँ यहाँभित्र पूजा सुरु हुन आँट्यो। यहाँ चाहिँ खाना खाने एलाउड छैन। अनि मेरो साथी पनि यहाँ रहेछ, भेटेको थिएँ। अनि म चाहिँ यहाँ पूजा गर्दैछु। अब साथी चाहिँ खाना खाइसकेर आएको रहेछ। अहिले चाहिँ यहाँ पूजा सुरु भइसक्यो। म चाहिँ बाहिरै बसेको, भित्र कुम्ता टाइट छैन। अब चाहिँ यहाँनिर औती सुरु हुन आँटेको छ। अब चाहिँ यहाँ पूजा सक्यो, अब चाहिँ हामी घरतिर जानुपर्छ। लगभग कति घन्टा, 2-3 घन्टामा सकिन्छ पूजा। ओहो, मेरो स्यान्डल। आज चाहिँ यहाँ हाम्रो साथी रहेछ कुक। ए साथी, बब्बाल कुक। यहाँ हाई गर्छ न यहाँ।
वर्षमा नुन धेरै लागेर केटाहरू पक्लक पक्लक मुटु रोग भएर ढल्छ होला है फेरि। दोष फेरि। पहिला नदेखाउ कुकम्यानको हालत फेरि बिजोग छ हौ।
हामी त फेरि म त भोकले एनर्जी सब लस भइसकेको छ यार।
दुई थाल दन्काएर आएपछि त कहाँ भोक लाग्छ त हौ हामीलाई त अनि।
खान त भित्रले खाएको अलिक त्यतिखेर
अलिक घट्यो।
हामीले चाहिँ खाना खाइसक्यो। अनि यहाँ चाहिँ कस्तो हुन्छ भने आफै हात धुनु, आफै थाल धुनुपर्छ क्या टक्क, होइन। अनि त्यहाँ आफै आफै थाल धुनु रहेछ सबैले। मैले चाहिँ अघि धोइसकेँ। अहिले चाहिँ पानी परेर भ्यू चाहिँ ओभर चिल भएको छ, होइन। अनि फोटोसोटो खिचिवरी केटाहरूसँग यहाँनिर यता निस्केको, खानासानाहरू सबै सकेर हामी चाहिँ काम लुकाएर आएको क्या। अनि अहिले चाहिँ यता पोखरी, तर उसो बब्बाल लागेको छ सबै। अब चाहिँ हामी पनि पूजासुजामा चट्ट सबै सकियो, फोटोसोटो खिचियो। अनि अब चाहिँ घरतिर लाग्दै गरेको। अब आजलाई यति नै पूजाको vlog. Thanks for watching till the end हेर्नेहरूलाई।